From Giving Back Studio, this is Giving Back Podcast.
Hello, hello everyone. Welcome, welcome back to Giving Back AI Podcast. I am Sanjeev Lamichhane and I talk about engineering and economics. All right, so after some time, I'm back with a new guest. Today's guest is Bhawana Shrestha, who has been working in Nepal in a lot of different things, including but not limited to education sector. So, उहाँसँग conversation, I'm very excited for this. Let's hear from Bhawana herself. Bhawana, welcome to Giving Back Podcast.
Thank you very much, Sanjeev. Thank you very much for inviting.
Right. So you've been doing a lot of things in Nepal, very cool stuffहरू होइन, कति कुराहरू in terms of topic अथवा भनौँ न नेचर अफ the प्रोजेक्टहरू नेपाली अडियन्सहरूले नबुझ्नु पनि सक्नुहुन्छ, तर if someone is watching us होइन, एकदम नयाँ अडियन्सले हेरिरहनु भएको छ भने who you are and how would you like to introduce yourself?
सञ्जीवले भन्दाखेरि चाहिँ education but not limited to education भन्नुभयो, तर I would like to call myself as an educator. अनि मेरो though I work in like different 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 प्रोजेक्ट्सहरूमा, तर I think लास्टमा कनेक्टिङ पोइन्ट्स भनेको पोइन्ट भने चाहिँ it's education नै। So whatever I do, it just falls under education होइन। सो एजुकेटर हो म, अनि I been involved in education for the last like 10 वर्षदेखि, 11 वर्ष यहाँ लाग्छ। अनि स्कुलदेखि काम गर्दै गर्दै अनि युनिभर्सिटीमा, अनि अहिले both as a student, I am also a PhD student, final year student हो पिएचडीको। मेरो एजुकेसन लिडरसिपमा हो पिएचडी, अनि mostly focused on emotional intelligence र एडुकेटर्सहरूमा फोकस्ड हो। सो कसरी चाहिँ हामी एजुकेसन इम्प्रुभ गर्न सक्छौँ भन्नेमा फोकस्ड हो, specially focusing more on emotional इन्टेलिजेन्सको फ्रन्टबाट। मेरो आफ्नो अर्गनाइजेसन छ my emotions matter, अनि म पढाउँछु किङ्स कलेजमा as assistant professor. Yeah.
Oh, nice.
त्यति हो।
That's good to know. Yeah, let's talk about educational leadership. What exactly is that?
अब जस्ट ट्रेडिसनल डेफिनेसन वाइज जाने हो भने चाहिँ कुनै पनि पोजिसनमा, जस्तो स्पेसली स्कुल्स वा कलेजेसमा लिडरसिप पोजिसनमा, जुन हामी ट्रेडिसनल वेमा लिडरसिप पोजिसनमा बस्नु भएको भन्छौँ नि, जस्तो अब हेड टिचर अनि स्कुल कोअर्डिनेटर, त्यस्तो पोजिसनमा बस्नु भएकोलाई चाहिँ भन्थ्यौँ होइन। तर बिस्तारै बिस्तारै एजुकेसन लिडरसिपको डेफिनेसन पनि एकदम ब्रोड हुँदैछ, अनि धेरैजना पढ्नुहुन्छ यसमा। जस्तो सिम्पल, जसलाई हामी सिम्पल एभ्री डे क्लासरुममा गएर पढाउने मात्र भन्छौँ, उहाँ पनि पढ्नुहुन्छ कि एजुकेसन लिडर भनेर चाहिँ। सो अनि मैले हेर्ने डेफिनेसनमा चाहिँ मैले चाहिँ कसलाई एजुकेसन लिडर भन्छु त भन्दाखेरि चाहिँ जसले कुनै पनि हिसाबमा आफ्नो क्लासरुममा होस्, चाहे त्यो स्कुलमा होस्, कलेजमा होस्, कुनै यस्तो चेन्ज लाइक ट्रान्सफर्मेसन ल्याउने काम गरिरहनु भएको छ, आफ्नो टिचिङ मेथोडोलोजीबाट हुन्छ कि वा आफ्नो कुनै अप्रोचबाट हुन्छ कि होइन, त्यसलाई चाहिँ उहाँलाई चाहिँ म एजुकेसन लिडरको रूपमा हेर्छु, चाहे त्यो स्कुलमा कुनै पनि पोजिसनमा अरू पोजिसनमा नहुनु भए पनि। सो म चाहिँ उहाँलाई एजुकेसन लिडर भनेर भन्छु।
Nice, nice. Interesting. So how does that connect with your organization, My Emotions Matter?
मेरोमा चाहिँ यस्तो हो, हामीले काम my emotions म्याटरमा चाहिँ we work on emotional intelligence होइन। अब इमोसनल इन्टेलिजेन्स भनेर अघि सुरुमा हजुरले इन्ट्रोड्युस गर्दाखेरि भन्नुभएको चाहिँ कतिले बुझ्नुहुन्न होला भनेर भन्दै हुनुहुन्थ्यो होइन। वर्ड युज गऱ्यो भने चाहिँ धेरैले बुझ्नुहुन्न होला होइन। तर अहिले चाहिँ बिस्तारै बिस्तारै बुझ्न थाल्नु भएको छ, धेरै वर्ष भयो, 5-6 वर्ष जस्तो भयो काम गर्न थालेको यसमा। अनि सो पहिले त्यसबारे बुझाउनु पर्दाखेरि चाहिँ भावनाको कुरा, भावना, मेरो नाम भावना होइन, सो भावना इमोसन्स है। सो आफ्नो भावना बुझ्ने, अनि त्यस पछाडि आफ्नो भावनाहरूलाई बुझाउने, अनि त्यसले गर्दाखेरि चाहिँ जस्तो मेरो आफ्नो इमोसन्स र अरूको इमोसन्सले गर्दाखेरि आफ्नो डे टु डे लाइफमा कसरी इम्प्याक्ट पर्छ, हाम्रो कम्युनिकेसन कसरी इम्प्याक्ट हुन्छ, अनि हामी आफ्नो म्युचुअल गोल्समा कसरी पुग्न सक्छौँ भन्ने कन्टेन्टलाई चाहिँ वा कुरालाई चाहिँ, कन्सेप्टलाई चाहिँ हामी इमोसनल इन्टेलिजेन्स भन्छौँ होइन।
Oh, yeah.
अब एजुकेसन लिडरसिपसँग कसरी रिलेटेड छ त भन्दाखेरि as human beings, as educators we are also human beings नि त, सबैसँग फिलिङ्स हुन्छ होइन, इमोसन्स हुन्छ। अनि त्यो कुरा चाहिँ सायद हामीले याद गरेको छौँ होला। अनि यो टिचर्सहरूमा धेरै लागु हुन्छ क्या। जस्तो एभ्री डे कस्तो टिचिङलाई चाहिँ इन अ वे नेपालमा हेर्दाखेरि त्यति धेरै रेस्पेक्ट दिइँदैन क्या। अब एउटा जमाना थियो जहाँ चाहिँ फेरि सायद हामी सानो हुँदाखेरि होला, फेरि टिचर भनेपछि एकदम रेस्पेक्ट गर्नुपर्ने भन्ने हुन्थ्यो। मैले त्यो किसिमको रेस्पेक्टको चाहिँ कुरा गरेँ होइन, तर एज अ प्रोफेसन जति अरू प्रोफेसनमा कुरा गरिन्छ त्यो लेभलको सब धेरैजना मान्छेहरूले चाहिँ के बन्ने भन्दाखेरि टिचर बन्ने भन्नुहुन्न क्या, अलिक कमैले मात्रै भन्नुहुन्छ। अब बिस्तारै बिस्तारै त्यो पनि घट्न थाल्यो होइन, जतिले भन्नुहुन्थ्यो। अनि तर याद गर्ने हो भने चाहिँ एउटा एडुकेटर भइसके पछाडि त त्यो लेभलको आफ्नो लेभलको स्ट्रेस हुन्छ, अनि त्यस पछाडि आफ्नै एउटा गोल हुन्छ लाइफमा होइन। तर when we enter inside the classroom, त्यहाँभित्र गइसके पछाडि चाहिँ जस्तो त्यो क्लासरुममा 30जना मान्छे हुनुहुन्छ भने त्यो 30जनाकै फेरि इमोसन्सहरू पनि हुन्छ क्या। 30जना नै केही न केही जीवनमा केही गर्दै गर्नुभएको हुन्छ नि। त्यो फर इक्जाम्पल एक घन्टाको लागि क्लासमा आउँदाखेरि चाहिँ त्यो 31जनालाई म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यो आफ्नो इमोसनलाई म्यानेज गर्दै अनि उहाँहरूको इमोसनलाई म्यानेज गर्दै एउटा लर्निङमा जानुपर्ने हुन्छ। सो एडुकेसन लिडरसिपमा चाहिँ इमोसनल इन्टेलिजेन्स मेरो अर्गनाइजेसनले के गर्छ भन्दाखेरि यो किसिमको लाइक वातावरण कसरी बनाउने होइन, अनि सेल्फ अवेर कसरी हुने एज अ टिचर। सो म एज अ टिचर कस्तो भ्याल्युजहरू रहेछ मेरो, अनि त्यसले गर्दाखेरि म क्लासमा जाँदाखेरि कस्तो इम्प्याक्ट पर्छ, मैले स्कुललाई म्यानेज गर्दाखेरि वा कलेजलाई म्यानेज गर्दाखेरि कस्तो इम्प्याक्ट पर्छ होला त भन्ने कुरामा फोकस गरेर आफूलाई अझ बढी चिन्ने र अलि एम्पथीमा बढी फोकस्ड हुन्छ। सो एम्पथी कसरी फस्टर गर्ने आफ्नै लाइफमा पनि अनि स्टुडेन्टको लाइफमा पनि अनि स्कुलमा पनि कसरी स्कुल क्लाइमेटमा त्यो कुरा ल्याउने भन्ने कुरामा चाहिँ हामी बढी फोकस गर्छौँ। सो त्यसरी चाहिँ रिलेटेड छ मेरो organisation.
Nice, awesome, awesome. I think एकदम कुल टपिक, एकदम चाहिने भनौँ न। हामी कति केसेसहरू देख्छौँ डिप्रेसनको होइन, and people wouldn't really take it seriously के वर्क प्लेसदेखि होइन, be it like academic settings हो अथवा अर्गनाइजेसन एनिथिङमा के।
हजुर।
सो इन्टेलिजेन्स के भन्छ, सरी, के अरे, emotional intelligence, yeah, it's very important topic, although we somehow don't really care होइन, and that is very unfortunate, but thank you so much for doing this work होइन।
हजुर। Emotional intelligence.
हामीहरूलाई यस्तो टाइपको अवेरनेस पनि चाहिरहेको छ, एक्सपोजर पनि चाहिरहेको छ, and this is a true sense of giving back project हुन्छ नि तपाईँको अर्गनाइजेसनलाई। Congratulation and thank you so much. At the same time, you have very interesting background in education होइन। You were a fellow in Teach for Nepal, and Teach for Nepal पनि अर्को एकदमै रेस्पेक्ट लाग्ने टाइपको भन्छ नि काम हो नेपालको लागि।
हजुर। हजुर।
तपाईँको एक्सपिरियन्स के थियो? तपाईँले like can you make it more granular in terms of like तपाईँको डे टु डे एक्टिभिटी के हुन्थ्यो, इन्टरेक्सन्सहरूदेखि होइन, तपाईँको रेस्पोन्सिबिलिटिजहरू र तपाईँको लर्निङहरू? I know it's a lot of questions, let's break it down होइन। So let's start from what this is and what was your biggest learning from this?
Okay. So पहिले चाहिँ म टिच फर नेपालमा जानुभन्दा अगाडि चाहिँ I was working as journalist होइन। 3 वर्ष जस्तो टेलिभिजनमा काम गर्थेँ म, अनि न्युज एङ्करिङ गर्थेँ, न्युज प्रोडक्सन अनि रिपोर्टिङ हुन्थ्यो। अनि त्यो टिएफएनमा म कसरी पुगेँ भन्ने I think त्यसपछि चाहिँ तपाईँको आन्सरमा जाँदाखेरि अलि बढी कनेक्सन हुन्छ होला। सो then म त्यसरी काम गर्थेँ अनि टेलिभिजनमा काम गर्दै गर्दाखेरि चाहिँ न्युज रिपोर्टिङ गर्ने क्रममा चाहिँ कस्तो डेली दैनिकी चाहिँ कस्तो हुन्थ्यो भन्दा every day you go out in the field, अनि त्यो न्युज चाहिँ जहिले पनि मैले कभर गर्ने प्रोसेसमा चाहिँ जहिले पनि कस्तो हुन्थ्यो भने मर्डरको होइन, अनि रेपको, अनि त्यस पछाडि केही न केही क्राइम जहिले भएको हुन्थ्यो क्या। अनि मोस्ट अफ the त्यो क्राइममा चाहिँ specially it was related to women. अनि एकदम एउटा पोइन्टमा त रेपको न्युज यति धेरै आउन थाल्यो होइन, त्यो मलाई आफैलाई कस्तो गाह्रो हुन थाल्यो क्या। अनि कता कता चाहिँ मैले के कन्ट्रिब्युट गरिरहेको छु भन्ने जस्तो क्वेसन आउँथ्यो क्या मलाई चाहिँ। अब as a profession it's one of the like dignified profession होइन, धेरै कन्ट्रिब्युसन हुन्छ सोसाइटीमा जर्नलिजमको थ्रुबाट। तर म एज एन इन्डिभिजुअलले चाहिँ I started questioning, मैले के गरिरहेको छु, एभ्री डे आउँछु, न्युज रिपोर्ट गर्छु, अनि फेरि कहिले घट्दैन थियो क्या, त्यो घट्ने पनि कहिले हुँदैन थियो होइन। अनि त्यस पछाडि गर्दै गयो अनि वान अफ the like एउटा इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि एउटा त्यस्तै इन्सिडेन्टमा चाहिँ एकजना स्कुलमा पढ्ने लाइक बच्चालाई आफ्नै स्कुलको आफ्नै साथीहरू तिनजनाले चाहिँ रेप गरेको न्युज थियो क्या, त्यो कभर गर्नु परेको थियो। अनि त्यो न्युज कभर गरिसके पछाडि चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ के रहेछ भने मलाई मनमा चाहिँ अब यति भइसकेपछि सायद केही हुन्छ होला, लाइक गभर्मेन्टबाट वा भनौँ न पुलिसबाट हुन्छ होला भन्ने चाहिँ मलाई एक्सपेक्टेसन रहेछ। तर त्यो ठ्याक्कै एक्सपेक्टेसन पछको कुरा भएन कि अरू अरू नै कुराहरू भयो। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम फ्रस्ट्रेटेड भएँ म। सो मलाई चाहिँ कस्तो भयो भने अनि त्यो न्युज कभर गर्ने बेलामा चाहिँ एउटा के भएको थियो भन्दा एउटा थट चाहिँ कस्तो आएको थियो भन्दाखेरि, किनभने त्यो क्लासरुमभित्र भएको थियो क्या त्यो। अनि जोसँग मैले कुरा गरेको थिएँ जसलाई त्यस्तो भएको थियो, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने पहिलेदेखि नै क्लासमा चाहिँ बुली गरिन्थ्यो भन्ने जस्तो एउटा पोइन्टमा आएको थियो क्या त्यो कुरा। अनि मलाई कस्तो लाग्यो भने मेबी यदि त्यो क्लासरुमभित्र त्यस्तो भइरहेछ, बुलिङ गरेको कसैलाई थाहा पाइरहेको छैन टिचरले भने होइन, टिचरलाई कसैले भन्दाखेरि पनि त्यो भइरहेको छैन भने मेबी एज एन इन्डिभिजुअल मैले त्यसमा केही गर्न सक्छु कि भन्ने मलाई लाग्यो कि। अनि कसरी गर्ने थाहा थिएन मलाई। अब अर्कै काम अर्कै प्रोफेसनमा भइरहेको मान्छे अब के गर्ने के गर्ने, पढाउन जाने हो कि के गर्ने हो थाहा थिएन। तर I think कुनै वेमा चाहिँ काम गर्नुपर्छ जस्तो लागेको थियो। त्यो बेलामा चाहिँ टिच फर नेपाल स्टार्ट भइसकेको थिएन। अनि 2012को कुरा हो यो होइन। त्यस पछाडि चाहिँ then एक दिन मैले चाहिँ ठ्याक्कै यो फेसबुकमा कतै देखेँ कि भर्खर भर्खर फेसबुक पनि भर्खर भर्खर चलाउँदै थिएँ म। अनि त्यो चाहिँ "What if your first job was changing the nation" भनेर थियो त्यो tag line, like it was very like catchy। अनि मलाई चाहिँ त्यसले टच गर्यो होइन। अनि त्यस पछाडि मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फर्स्ट कोहर्ट छान्दै हुँदो रहेछ क्या 2013को लागि भनेर फर्स्ट टाइम। अनि गाउँमा गएर पढाउने भनेर त्यसरी त्यसरी गर्दै हुनुहुन्थ्यो। अनि एज अ भलन्टियर टिचर जानुपर्ने भनेर थियो। त्यो अलरेडी त्यो म एउटा माइन्डमा थिएँ, म केही काम गर्छु, सायद स्कुलमा गर्नुपर्छ होला भन्ने भएकोले गर्दाखेरि चाहिँ in a way whatever it was, I was ready to go है। सो त्यो त्यस्तो चाहिँ भइरहेको थियो। सो मलाई I think I was one of the fellows जसलाई चाहिँ कन्भिन्सै गर्नु परेन कि ल तपाईँहरू जानुपर्छ अनि के हो यो भनेर भन्नलाई। I was म स्कुल भनेपछि म I was ready भएँ होइन। अनि सो तपाईँको क्वेसनमा आउनु पर्दाखेरि चाहिँ सो दिमागमा चाहिँ के थियो भने मलाई स्कुल मात्रै गएर के हुन्छ होला, मैले कन्ट्रिब्युट गर्न सक्छु होला, मलाई यस्तो यस्तो कुराहरू बुझ्नुपर्ने छ होला, बुझ्न सक्छु होला भन्ने लागेको थियो। अनि जब म फेलो भएर गएँ, गइसकेपछि त्यो चाहिँ 2 वर्षको काम गर्नै पर्ने, like it's mandatory like program, 2 वर्ष चाहिँ गर्नै पर्छ, as a teacher, full time teacher भएर काम गर्नुपर्छ। सो मेरो काम भनेको त्यहाँ गइसकेपछि पनि अरू जस्तो टिचरले गर्नुहुन्छ त्यस्तै नै हो। एभ्री डे स्कुल जाने, अनि त्यस पछाडि हामीले चाहिँ सेकेन्डरी लेभलमा पढाउँछ टिच फर नेपालले। अनि सो 7, 8, 9, 10को बच्चाहरूलाई फर्स्ट इयरमा चाहिँ 6, 7, 8, 9लाई पढाउने हो। त्यस पछाडि 7, 8, 9, 10मा जाने हो त्यही सेट अफ बच्चा चाहिँ। अनि एसई मा चाहिँ सपोर्ट गर्ने हो भनेर त्यसरी थियो होइन। बट एभ्री अदर थिङ सबै कुरा चाहिँ हाम्रो जो अरू टिचरहरूले गर्नुहुन्छ त्यसरी नै सेट हो। मात्र एउटा डिफ्रेन्स चाहिँ के हो भने त्यो दिमागमा हामीलाई चाहिँ के थियो भन्दाखेरि गइसकेपछि हामी चाहिँ कम्युनिटीसँग एकदमै धेरै घुलमिल हुनुपर्छ, कम्युनिटीलाई पनि अनबोर्ड गर्नुपर्छ टिचिङ लर्निङ प्रोसेसमा होइन। अनि अर्को भनेको चाहिँ टिचिङ भनेको चाहिँ फेरि किताबबाट पढाउने मात्रै होइन, तपाईँ एक्सपिरियन्सहरूको कुरा आउँछ होइन, क्लासरुमको सेटिङदेखि लिएर घरमा त्यो बच्चा कस्तो छ त्यो पनि बुझ्नुपर्ने हुन्छ भन्ने चाहिँ एउटा अलिकति डिफ्रेन्ट माइन्डसेट लिएर सुरुमा जाँदाखेरि नै हामीलाई त्यसरी त्यसरी ओरिएन्ट गराइदिएको थियो। हाम्रो माइन्डसेट भनेको चाहिँ एउटा बुकको नलेज मात्र होइन, you should do something else भन्ने भन्ने थियो। सो मेबी त्यो बच्चाहरूलाई कसरी बुझ्ने ओर्ने होइन, अनि त्यसपछि उहाँहरूले के बन्न खोज्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूको होराइजनल ठुलो बनाउन सकिन्छ कि भन्ने जस्तो थियो। सो एभ्री डे क्लासरुम सेटिङमा गएर क्लासरुममा पढाउने सँगसँगै लेसन प्लान सँगसँगै अरू गर्नुपर्ने काम भनेको चाहिँ एकदम माइन्युट अब्जर्भ गर्नुपर्ने बच्चाहरूलाई, अनि माइन्युटली इच इन्डिभिजुअल लाइक बच्चाहरूमा चाहिँ फोकस गर्नुपर्ने हुन्थ्यो कि। अनि सो त्यसरी एभ्री डे त्यसरी त्यसरी गरिन्थ्यो। त्यसले मेरो लाइफमा के इम्प्याक्ट भएर कसरी लर्निङ भयो त भन्दाखेरि चाहिँ एकदम कस्तो सिम्पल हुन्छ होला जस्तो लाग्थ्यो कि मलाई, क्लासरुममा जाने पढाउने त हो नि भन्ने जस्तो एक तरिकाले सोचिन्छ नि त। तर that was not that simple के। अहिले मैले जति नै सिम्पल तरिकाले भने पनि when you go inside a classroom, you just अघि एउटा कुरा गर्दाखेरि म एउटा सोचेर गइरहेको हुन्छु ल, तर त्यहाँ 20जना नयाँ नयाँ बच्चा हुने बित्तिकै 20वटा नयाँ घरबार हो क्या त्यो, 20वटा नयाँ फ्यामिली हो होइन। अनि त्यस पछाडि 20वटा नयाँ सेटिङ हो। अनि त्यो सबै सेटिङलाई चाहिँ एउटा एउटा सेटिङभित्र ल्याउनु पर्ने छ। अनि त्यो सेटिङभित्र फेरि नयाँ सेटिङ तयार पार्नुपर्ने छ होइन। अनि त्यो नयाँ सेटिङबाट चाहिँ केही लर्निङ र नलेज क्रिएसन गर्नुपर्ने छ क्या। त्यो आफैमा अलि अलि अलिक कम्प्लेक्स किसिमको काम लाग्न थाल्यो होइन। अनि त्यो कम्प्लेक्सिटीलाई अब अलिकति त्यो गर्ने प्रोसेसमा चाहिँ, लाइक एक्सप्लोर गर्ने प्रोसेसमा मैले बुझेको भनेको चाहिँ मेरो लागि यही इमोसनल इन्टेलिजेन्सको कुरा चाहिँ मेरो लागि नयाँ भयो कि मैले कहिले पनि सोचेको थिइनँ इमोसन्स भने त्यति इम्पोर्टेन्ट हुन्छ भनेर होइन। तर जब मैले पढाउन थालेँ, कस्तो लाग्यो भने जति नै एफर्ट लाए पनि त्यो आउटकममा चाहिँ नदेखिने जस्तो के। अब पढाउन पनि मजाले नै पढाए जस्तो लाग्छ होइन, एफर्ट पनि दिए नै जस्तो लाग्छ, तर जति अब हामीले त्यतिखेर हेऱ्यो भने पनि ग्रेडमै हेर्ने हो होइन, उसको लर्निङ आउटकम्स कति भइरहेछ त भनेरै हेर्ने हो होइन। त्यो लर्निङ आउटकम चाहिँ मिट नहुने के। अनि त्यो नभएको देख्दाखेरि चाहिँ कस्तो फ्रस्ट्रेसन जस्तो हुन्थ्यो। अनि किन यस्तो भइरहेछ भन्ने एक्सप्लोर गर्ने क्रममा चाहिँ मैले भेटेको कुरा भनेको चाहिँ हामी एकदमै धेरै चाहिँ यो ग्रेडमा फोकस गर्दो रहेछौँ। अनि हामी एकदमै धेरै अर्को फोकस गर्ने भनेको चाहिँ कन्टेन्टमा, जति नै कन्टेन्ट फोकस नगर्ने भने पनि कन्टेन्टमै गएर कुरा ल्याउँदो रहेछौँ होइन। अनि अर्को भनेको चाहिँ we don't like think एउटा बच्चालाई लाइक सानो छ भनेर मात्रै हेर्दो रहेछौँ क्या। अनि तर त्यो बच्चामा अलरेडी इमोसन्स हुन्छ र उसलाई उसको घरको सेटिङले कति फरक पार्दो रहेछ र उसले स्कुलमा आएपछि के खोज्छ भन्ने कुरा चाहिँ हामी सोच्दैन रहेछौँ होइन। अनि मैले मेरो लर्निङ चाहिँ के भयो भने किन मेरो बच्चाहरू चाहिँ एकदमै धेरै उनीहरूलाई डिफिकल्ट भइरहेछ लर्न गर्न भन्दाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दा मेरो बच्चाहरू चाहिँ एकदमै धेरै ब्रोकन फ्यामिलिजबाट थियो क्या। अनि जस्तो कतिजना त पेरेन्ट्सै देखाएको छैन क्या, दुईजना पेरेन्ट्ससँगै बसेकै देखाएको छैन, किनभने मोस्ट अफ the फ्यामिलीमा चाहिँ बुवा अब जस्तो आफू जन्मिँदै नजन्मिकन बाहिर गएर काम गर्नुपर्ने होइन, अनि आमासँग मात्रै हुर्किरहेको, अनि बुवासँग जहिले पनि फोनमा मात्रै कुरा भएको, आफू 6-7 क्लासमा पढ्ने भइसक्यो, बुवासँग फोनमा मात्रै कुरा हुन्छ होइन।
हो।
अनि कतिजनाको त आमा बुवा नै बाहिर, अनि हजुरबुवा हजुरआमा हेरेर बस्नुपर्ने, कतिजनाको चाहिँ सानो आफू नै लाइक 3 क्लासमा पढिरहेछ, उसले आफ्नो युकेजी नर्सरीमा पढ्ने बहिनी भाइहरूलाई हेरिरहेछ होइन। सो त्यस्तो सेटिङबाट त्यस्तो कन्टेक्सबाट आएको बच्चालाई अनि सिधै आएर हामी ग्रामरमा मात्रै फोकस गरिरहेको थियौँ होइन। ल अब इङ्ग्लिसमा म इङ्ग्लिस पढाउनु हुँदाखेरि ल यसमा फोकस गर्नुपर्छ भनेर पुरै लगाइरहेछ होइन, लेटर लेख्नुपर्छ लगाइरहेछ होइन। अनि सो त्यो चाहिँ त्यतिले हुँदैन रहेछ, मैले चाहिँ अब के गर्नुपर्ने त। सो यस्तो सेटिङमा छ भने बच्चा यस्तो यस्तो इमोसन अलिक स्याडनेस फिल गरिरहेछ, लोनलिनेस फिल गरिरहेछ भने अब त्यो बच्चालाई कसरी पढाउने त भन्ने कुरा चाहिँ कस्तो कम्प्लेक्स भयो क्या मेरो लागि। अनि त्यो एक्सप्लोर गर्ने क्रममा मैले पत्ता लगाएको वा मैले भेटाएको, रिसर्च गर्दाखेरि भेटाएको भनेको चाहिँ then I found this term emotional intelligence भन्ने रहेछ। अनि यसमा वर्क गर्नुपर्ने रहेछ, मैले आफैमा वर्क गर्नुपर्ने रहेछ। मेरै भोकाबुलरी कति थियो त इमोसन्सलाई लिएर होइन, मेरो लिट्रेसी कति थियो, मैले त कहिले पनि सिकेको थिइनँ, अनि मैले कसरी सिक्ने भन्नेमा चाहिँ अलि बढी फोकस हुन थालेँ। अनि मेरो लागि त बिगेस्ट लर्निङ भनेको कस्तो टिचिङ लर्निङ सेटिङ चाहिँ इमोसन्सले गर्दा एकदमै धेरै इम्प्याक्ट पर्दो रहेछ, जुन कुरा चाहिँ हामीले हेर्दैन रहेछौँ भन्नेतिरबाट बढी गयो क्या। अनि त्यसमै मैले बढी फोकस गर्न थालेँ। मेरो लागि बिगेस्ट लर्निङ त्यही नै भयो। अनि पछि मैले फेलोसिप सकाइसके पछाडि पनि मैले त्यसलाई नै कन्टिन्यू गरेको हो। अनि
Very cool, very interesting, very हुन्छ नि एकदम इन्ट्रेस्टिङ एनेक्डोट ल्याउनु भयो है, रमाइलो भयो। रेप केसहरूमा एउटा मेरो ऊ छ, स्ट्यान्ड छ होइन। I think I never talk about this on a podcast, तर हामी क्याजुअली अफ क्यामेरा अफ हुन्छ नि अरू साथीहरूसँग नि कुरा गरिरहेको हुन्छ कि जस्तै एउटा अब्जर्भेसन है, it's I think हाम्रो सबै जेनेरेसनले एग्री गर्न सक्छौँ। जस्तै नेपाली फिल्महरूमा होइन, what I'm trying to say होइन, कन्टेक्स्टमा के कनेक्ट गर्न खोजिरहेको छु भने एउटा चेन अफ थट हुन्छ नि ह्युमनको, ह्युमन बिङ्स भएर होइन, र कसरी हामीले नर्मलाइज गरिरहेको हुन्छ क्रिमिनल एक्टिभिटीहरू पनि होइन। जस्तै नेपाली सिनेमाहरूमा I have never seen in like most of the international सिनेमाहरूमा चाहिँ रेप केस, रेपहरू हुँदैन क्या। लाइक वुमेनलाई चाहिँ एउटा रेप गर्ने होइन, that is a action टाइपको होइन, अलिकति ग्ल्यामरसली प्रेजेन्ट गरिदिने अनि नर्मलाइज पनि गरिदिन खोज्ने क्या होइन। I don't know, they have an argument to make it like, okay, so this is a problem in society, that's why we want to bring it up in the form of cinema, but that's very wrong. Okay? That's a logical fallacy. You know, I think they are playing with their own fantasies.
होइन? That's what they are doing and I strongly oppose this strong. अनि यो चाहिँ बलिउडबाट इन्सपायर्ड भएको जस्तो लाग्छ मलाई चाहिँ, होइन? What I'm saying is, तपाईँको अघि नै क्लासरुमको त्यो तिनवटा स्टुडेन्टले एकजना नानीलाई रेप गरेको भन्नुभयो नि, होइन? सो that's something, त्यो एकैचोटि भएको इन्सिडेन्ट होइन कि, अनि पहिलेदेखि नै बुली भइरहन्थ्यो भन्ने एउटा त्यो रेफरेन्स छ, एभिडेन्स छ, होइन? So that means what I'm saying is, let's not normalize this type of thing, होइन? Let's discourage in any type of production अरू उहरूमा पनि, किनभने like you said, emotions matter, होइन? ह्युमन इमोसनहरू यत्तिकै ऱ्यान्डमली आउँदैन, होइन? चेन अफ थट्सबाट आउँछ। मान्छेले बिस्तारै नर्मलाइज गर्दै जान्छ क्रिमिनल एक्टिभिटीलाई पनि। So let's try to discourage from, हुन्छ नि, फ्रम हुन्छ जे पनि कामहरू गर्छौँ हामी। सो यो कुराहरू चाहिँ मैले लाइक हुन्छ नि, अरू इङ्ग्लिस मुभीहरू, अरू अरू इन्टरनेसनल मुभीहरूमा लाइक भिलियनले पनि रेप गरेको त्यो सिनहरू एकदमै रेयर हुन्छ, एकदमै rare. So this is the के भन्छ, reality we have, this is like the base we have. But anyways, त्यो तपाईँको लर्निङ एकदमै भ्यालुएबल रहेछ, किनभने हुन्छ नि, त्यो फाइन्डिङबाट नै तपाईँले एउटा आफ्नो डेस्टिनेसन पाउनुभयो, होइन? नेक्स्ट लाइक मेबी फ्यु इयर्सको लागि काम गर्ने सोच्ने एउटा टपिक पाउनुभयो, एउटा कम्युनिटी बनाइरहनु भएको छ अहिले इमोसन्समै काम गर्नको लागि, होइन? अब टिचर्सहरूको इमोसन्सको पनि कुरा गरौँ थोरै, होइन? Let's चाहिँ लाइक हाम्रो public education, by the way, तपाईँ कुन एरियामा डिप्लोय हुनुभएको थियो त्यो बेलामा?
It was community school. टिएफएनले public एजुकेसनमै काम गर्छ। म एउटा कम्युनिटी स्कुलमा थिएँ।
ए, I mean like location wise, district wise चाहिँ।
लोकेसन वाइज चाहिँ फर्स्ट कोहर्ट त सबैजना ललितपुरमा, हामी साउदर्न ललितपुरमा थियौँ सबैजना।
ए, ओके, कुल।
तर एउटा कुरा चाहिँ फेरि यसमा भनिहाल्नुपर्छ, ललितपुर भन्ने बित्तिकै सबजनाले ए काठमाडौँ नजिकै एकदम सजिलो थियो होला भन्ने सोच्नुहुन्छ होला, होइन? तर लाइक साउदर्न ललितपुर अहिले अलिकति अलिकति बाटो बनेर अलिक भएको छ, तर तपाईँ जानुभयो भने चाहिँ it's very difficult के, एकदमै डिफिकल्ट, अति दुर्गम भनेर मिल्छ। तर इन्ट्रेस्टिङली फेरि भ्यालीको छेउमै छ क्या, यो काठमाडौँ नजिकै नै छ, होइन? अनि सो या सबैजना सक्ड भएको थियौँ क्या हामी फर्स्टमा जाँदाखेरि चाहिँ, यति टाढा रहेछ ललितपुर भनेर। अनि
नाइस। एकछिन टिचरको इन्टेलिजेन्सको बारेमा कुरा गरौँ, होइन? तपाईँले स्टुडेन्टसँग त इन्टरेक्ट गर्नुभयो नै, तपाईँले एउटा भन्छ नि सोसाइटीको पनि अब्जर्भेसन गर्नुभयो, होइन? स्पेसली काठमाडौँ अथवा अर्बन सेटिङबाट गाउँसँग कनेक्ट हुने मान्छेहरू एकदमै हुन्छ नि लकी हुन् जस्तो लाग्छ कि मलाई, किन काठमाडौँ पनि त्यस्तो खतरा सिटी त होइन, होइन? मेरो हिसाबले काठमाडौँ is also गाउँ, तर त्योभन्दा नि अर्को लाइक के भन्छ डिफ्रेन्ट टाइपको सिचुएसन छ क्या, जुन चाहिँ संसारमै नभएको टाइपको रियालिटीहरू छ, होइन, गाउँतिर क्या। त्यही भएर मैले चाहिँ के कुरा तपाईँसँग अलिकति बुझ्न चाहेको भने टिचरको कम्युनिटीसँग तपाईँ घुलमिल हुनुभयो, होइन? किनभने एकजना मात्र गएर सिधै क्लासरुममा त पढाउने हुँदैन, होइन? You also work with the faculties, you create a bonding अनि कम्युनिटी, टिचर कम्युनिटी हुन्छ नि, उहाँहरूको चाहिँ स्टेट अफ माइन्ड कस्तो हुन्छ when they go to schools, होइन? अनि लाइक अघि नै एजुकेसनल लिडरसिपको कुरा आयो, like how does that shape to their हुन्छ नि इमोसनल स्टेट अफ माइन्डले एजुकेसनल लिडरसिप क्लासरुममा ल्याउने हुन्छ नि तपाईँको बेस्ट अफ that person आउँछ कि आउँदैन, होइन? कस्तो स्टेट अफ माइन्डमा काम भइरहेको हुन्छ, what is the context like?
I think यसमा चाहिँ अब कतिवटा कुरा त जेनरलाइज गर्न मिल्दैन, बट मोस्ट अफ the मैले अनि अहिले मैले रेफरेन्स लिँदाखेरि पनि मैले मोस्ट अफ the कन्टेक्स्टलाई दिमागमा राखेर लिइरहेको हो, होइन? जस्तो अब मैले अहिले यो अनि भन्दाखेरि चाहिँ I just want to give context. जस्तो एउटा चाहिँ मेरो आफ्नो experience was from community school, होइन? त्यस पछाडि मेरो एक्सपिरियन्स थोरै चाहिँ यता आफ्नो अर्गनाइजेसनबाट काम गर्दाखेरि प्राइभेट स्कुलहरूमा पनि काम गर्ने मौका भयो, अनि त्यसरी पनि हेरेँ। अनि त्यस पछाडि अरू टिचर्स भनेर फेरि मैले अहिले कुरा गर्दाखेरि चाहिँ अब अल्सो थिङ्किङ यता युनिभर्सिटी लेभलमै पढाउने टिचर्सहरू पनि हेरिरहेको छु, होइन? लाइक हाई स्कुलमा, अनि त्यस पछाडि इभन यो अन्डर ग्राड मास्टर्स गर्ने टिचर्सहरू पनि, सबैलाईसँग कुरा गर्दाखेरि चाहिँ अनि स्याड भन्नुपर्छ, स्याड पार्ट चाहिँ 10 इयर्स ब्याक मैले जस्तो सिचुएसनबाट देखेको थिएँ र अहिले मैले रिसेन्ट गरेको लाइक रिसर्चबाट होइन, रिसेन्ट गरेको कुराकानीबाट देखिने पनि लगभग सिमिलर छ क्या। It's not nothing different. किन वेमा भन्दाखेरि एउटा चाहिँ टिचरको टाउकोमा, सोल्डरमा there is a huge responsibility भनिन्छ क्या। त्यो एउटा होल जेनेरेसनलाई सेप गर्ने। अब कुरा सुन्दा त त्यस्तै लाग्छ नि त। तपाईँ जस्तो अनि एउटा यस्तो कस्तो पनि भएको छ भने एजुकेसन भनेको चाहिँ त्यो मलाई कहिलेकाहीँ चाहिँ त्यो मेटाफोरिकली हेर्नु पर्दाखेरि फुटबल जस्तो के, जसले आउँछ लात हान्छ जान्छ भने जस्तो के। केही कुरा नराम्रो भयो, फर्स्टमा ब्लेम गर्ने भनेको चाहिँ एजुकेसन सिस्टमलाई ब्लेम गरिन्छ होइन, अनि एजुकेसनलाई ब्लेम गरिन्छ कि, अनि एजुकेसन सिस्टमलाई ब्लेम गरिन्छ। एजुकेसन सिस्टमलाई ब्लेम गर्ने बित्तिकै त्यो फर्स्टमा त्यो जिम्मेवारी वहन गर्ने चाहे त्यो जेसुकै होस्, त्यो टिचरलाई गरिन्छ क्या। अनि तर हामीले के पनि सोच्नुपर्ने हुन्छ भने टिचरलाई त्यो भन्दै गर्दाखेरि टिचरलाई दिएको सेवा सुविधा कति छ होइन, टिचरलाई लाइक दिइने सम्मान कति छ भन्न त भनिन्छ one of the most respectful jobs भनेर होइन। अब एउटा पोइन्टमा गुरु र ब्रह्मा भनेर पनि भनिन्थ्यो, पुरै गुरु र विष्णु भनेर होइन। त्यो अझै पनि कता कता अब अझै पनि चाहे त्यो गुरु पूर्णिमा मनाउँदाखेरि हो, सरस्वती पूजा मनाउँदाखेरि त्यो गरिन्छ। बट then recent गरेको रिसर्चले चाहिँ के भन्छ भने टिचर्स मोस्टली are like तिनवटा कुरा छ क्या। एउटा भनेको चाहिँ लाइक बिलोङ्गिङनेस, टिचर्सले त्यो फिल गर्नुहुन्न क्या द्याट म यो स्कुल सेटिङमा बिलोङ्ड फिल गर्छु भनेर होइन। कस्तो भन्दाखेरि त्यो कुनै बच्चा छ भने पनि लाइक पेरेन्ट्सले पनि ल यो त अब तपाईँकोमा आएपछि तपाईँको जिम्मा, हामीले होइन है, हामीले त पैसा तिरेको छ तपाईँको, सरकारले भन्दाखेरि पनि यो तपाईँको अब तपाईँको काम भयो है, यो चाहिँ हामीले तपाईँमा अलिअलि इन्भेस्ट गरेको छौँ, ल ठिक छ, तपाईँले हेर्नुहोस् भने जस्तो होइन। तर त्यस पछाडि के हो त भन्दा उहाँलाई चाहिँ कस्तो हुन्छ त त्यो एउटा कक्षा कोठामा गएर 50जना विद्यार्थीलाई हेर्नु पर्दा होइन, अनि कस्तो हुन्छ त्यो, त्यही अनुसारको रिसोर्सेस नहुँदाखेरि कस्तो हुन्छ भनेर सोध्ने पनि गरेको रहेनछौँ क्या हामीले चाहिँ। अनि त्यो बिलोङ्गिङनेस त्यो फिल गर्नुहुन्न क्या धेरैजनाले। अनि त्यो बिलोङ्गिङनेस चाहिँ सोसाइटीबाट पनि छैन क्या। अनि तपाईँ एउटा म के काम गर्नुहुन्छ भनेर टिचर हो भनेर उहाँ म पढाउँछु भनेर भन्नुभयो भने त्योदेखि बाहेक के गर्नुहुन्छ भन्ने क्वेसन आउँछ क्या। अनि त्यो त्यसरी पनि हेर्दाखेरि चाहिँ कहीँ पनिबाट त बिलोङ्गिङनेस नहुँदाखेरि एक किसिमको अनप्लेजेन्ट इमोसन्सहरू एकदम हेभी छ क्या टिचर्सहरूमा। It's like एउटा कस्तो भने स्याडनेस छ, डिसपोइन्टमेन्ट छ, फ्रस्ट्रेसन छ होइन। अनि क्लासरुम सेटिङमा जाँदाखेरि पनि त्यही कुरा लिएर गइन्छ कि, त्यो डिसपोइन्टमेन्ट, स्याडनेस, फ्रस्ट्रेसन लिएर गइन्छ। अनि त्यो कहाँ देखिन्छ त भन्दाखेरि लास्टमा गएर प्रोजेक्ट हुने, आफूलाई म्यानेज गर्न नआउँदाखेरि प्रोजेक्ट हुने भने त त्यही क्लासरुमै हो नि त, त्यही बच्चाहरूमाथि हो नि त। हो, कर्पोरल पनिसमेन्ट हटेछ क्या। जस्तो पहिले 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 चाहिँ कर्पोरल पनिसमेन्ट हुँदाखेरि चाहिँ टिचरहरूले कस्तो पिट्नुहुन्थ्यो नि होइन बच्चाहरूलाई, अनि त्यो कस्तो एङ्गर देखिने क्या त्यहाँ, अनि त्यो एङ्गर म्यानेज गर्न नआएको देखिन्थ्यो होइन। अहिले चाहिँ हो पिट्नुहुन्न, तर भर्बल्ली अझै पनि देखिन्छ है कतिवटा ठाउँमा, अनि अझै पनि छ होइन त्यो बिलोङ्गिङनेस छैन, टिचरले आफै फिल गर्नुहुन्न। अनि टिचरले फिल नगरिसकेपछि त्यो होल स्कुल सेटिङमै बिलोङ फिल हुँदैन के, अनि बच्चालाई पनि त्यस्तो फिल हुँदैन, स्टुडेन्टलाई पनि त्यस्तो फिल हुँदैन। अर्को भनेको बिलोङ्गिङनेस छैन। बिलोङ्गिङनेस नभएपछि त एउटा के छ, अर्को के छ त भन्दाखेरि एजेन्सी छैन क्या। त्यस पछाडि भनेको जस्तो एउटा हुन्छ नि, म पनि यो समुदायको एकदमै ठुलो हिस्सा हो, म यो स्कुलको एकदमै ठुलो लाइक पार्ट हो, अनि मैले चाहिँ कन्ट्रिब्युट गरिरहेको छु। मेरो चाहिँ जस्तो इभन लाइक यो हुन्छ नि, यो स्कुलको डेभलपमेन्टमा, करिकुलमको डेभलपमेन्टमा मैले कुनै मेथोडोलोजी ल्याएँ भने बच्चाको डेभलपमेन्टमा मेरो पनि रोल छ भन्ने कुरा चाहिँ एकदमै स्याड हो, तर थोरै टिचरले मात्र फिल गराउनु भएको छ होइन। अनि out because of various various reasons क्या। जस्तो एउटा भनेको त्यो कुनै डिसिसन मेकिङ पोजिसनमा बस्नु पऱ्यो भने पनि अघि मैले जुन एजुकेसन लिडरको डेफिनेसन दिएँ नि, हामीले चाहिँ कसलाई हेर्छौँ त भन्दाखेरि जस्तो अब अहिले रिसेन्टली के के बहसहरू आइरहेको थियो भने त्यो इभन त्यो माथिल्लो पोजिसनमा को हुनुपर्ने त, कस्तो किसिमको मान्छे हुनुपर्ने होइन, कति पढेको मान्छे हुनुपर्ने भन्ने जस्तो कुरा आइरहँदाखेरि होइन, टिचर भनेको चाहिँ क्लासरुममा गएर पढ्नेलाई लिडर भन्दैन क्या। It's just like एउटा टिचर हो, साधारण टिचर हो मात्रै भनिन्छ होइन। म त सामान्य टिचर भन्नुहुन्छ क्या कसैले इन्ट्रोड्युस गर्नु पऱ्यो भने पनि। अनि डिसिजन चाहिँ कसले लिने त भन्दाखेरि प्रिन्सिपलले लिनुहुन्छ। अनि प्रिन्सिपलले फेरि कसरी लिनुहुन्छ भन्दाखेरि अरू नै कोही कुनै कोही कोही कसैबाट गाइडेड भइरहेको हुन्छ कि त्यो होइन। सो त्यसरी स्कुलहरू चलिरहेको हुन्छ। अनि त्यो भइसकेपछि तपाईँले केही राम्रो गर्न खोज्नुभयो भने पनि ए होइन यसरी त हुँदैन, अर्को यस्तो कुरो यसरी गर्नुपर्छ भन्ने हुन्छ नि, आफ्नो आफ्नो किसिमबाट त्यो हुन्छ नि एउटा एकदमै त्यो कन्ट्रिब्युसनको हिसाबले आइरहेको हुँदैन होइन। अनि एउटा रेगुलर एभ्री डे काम जस्तो के, जस्ट काम हो, मैले आउनुपर्छ, 9 बजे आउनुपर्छ, 5 बजे जानुपर्छ जस्तो भइरहेछ। अनि अर्को भनेको चाहिँ जब एजेन्सी हुँदैन, नभइसकेपछि चाहिँ त्यो बिलोङ्गिङनेस पनि छैन, एजेन्सी पनि छैन, त्यो दुइटै नभइसके पछाडि चाहिँ अब के गर्ने त? क्लासरुममा त त्यो कुरा देखिन्छ। त्यो in a way unpleasant experience सबैलाई हुन्छ, नहुने होइन, तर म्यानेज गर्न त आउनुपर्छ नि त होइन। किनभने त्यो मलाई फिल भइरहेको कुराले त मेरो बच्चालाई त अफेक्ट हुनु भएन नि त। त्यो कुरा गर्न चाहिँ अब इन अ वे हामीसँग कम्पिटेन्सी छैन क्या, because हामीले केलाई निर्धारण गरिरहेछौँ त भन्दाखेरि इन अ वे अझै पनि हामी कन्टेन्टमै बढी फोकस छौँ, ग्रेडमै बढी फोकस छौँ। अनि त्यो अनि टिचरलाई पनि एकदम हेभी प्रेसर छ क्या, एनी how जसरी भए पनि घोकाएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो बच्चालाई चाहिँ ग्रेड राम्रो बनाएर देखाऊ हो क्या। त्यस पछाडि अरू अरू बच्चाको होलिस्टिक डेभलपमेन्टमा जाने टाइम पनि छैन, किनभने त्यो 45 मिनट्समा अरू त्योदेखि बाहेक केही गर्न पनि मिल्दैन। अनि अर्को भनेको जेमा भए पनि इम्प्याक्ट पर्ने भनेको चाहिँ चाहे त्यो स्ट्राइक होस्, चाहे जेसुकैले होस्, त्यो फोकस चाहिँ के भन्छ, इम्प्याक्ट चाहिँ स्कुलमै पर्छ है। सो त्यसले गर्दाखेरि चाहिँ टिचरहरू एकदमै अहिले मैले हेर्दाखेरि मैले गरेको रिसर्चहरूको बेसिसमा चाहिँ टिचर्सहरू आफै एकदमै डिफिकल्ट स्टेटमा हुनुहुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जति उहाँहरूबाट कन्ट्रिब्युसन खोजिरहेछ नि सोसाइटीले, जति चाहिँ उहाँबाट अरू अरू लिडरसिपको डेभलपमेन्ट वा अरू सेक्टर्स जति जति कन्ट्रिब्युसन खोज्छ, त्यति चाहिँ डेफिनेटली हो। हामीले, म पनि पढ्छु त्यसमा होइन, म पनि टिचर भएको हिसाबले म पनि पढ्छु। हामी जति हामीले सायद गर्नुपर्ने त्यति चाहिँ हामीले गर्न सकिरहेको छैनौँ क्या। बट त्यो गर्न नसकेको रिजन के हो त भन्दाखेरि डिफ्रेन्ट सर्कमस्टान्सेसहरू छन्। अनि त्यो सर्कमस्टान्सेसहरूमा चाहिँ कसरी हेरिन्छ त भन्ने कुरामा चाहिँ फोकस धेरै भइरहेको छैन क्या।
इन्ट्रेस्टिङ। हाम्रो त्यो चाहिँ एउटा हामीले अहिले कुराहरू गरिरहेको चाहिँ अलिक गाउँको कन्टेक्स्टहरू धेरै आइरहेको जस्तो फिल हुन्छ होइन, तर लेट्स चाहिँ अर्बन सेटिङमा चाहिँ कस्तो छ सिचुएसन? Let's चाहिँ even though, I mean, you already work as a teacher होइन, you work as a professor in an urban setting, so अहिलेको सिचुएसन कस्तो छ? Like, how do you reflect on it?
होइन सञ्जीवजी, मैले यो दुइटै सेटिङको कुरा गरेको अहिले होइन, गाउँ सहर भन्ने कुरै छैन है। अहिले चाहिँ जस्तो तपाईँलाई इक्जाम्पल दिनु पर्दाखेरि अहिले हामी जस्तो let's take the example of पेन्डेमिकको हेरौँ होइन। पेन्डेमिकमा सबैजनालाई ल्यापटप चलाउन आउने हो, कम्प्युटर चलाउन आउने हो होइन, इन्टरनेट थियो, घर घरमा थियो, अर्बन सेटिङमा पनि थियो। तर I think जब अनि यो and I'm not just talking मेरो आफ्नो पर्सनल ओपिनियन मात्रै होइन होइन, जब पेन्डेमिक भयो अनि लकडाउनमा गयो, त्यस पछाडि स्कुल कन्टिन्यू हुनुपर्छ भनेर भन्यो होइन, कलेजहरू पनि कन्टिन्यू हुनुपर्छ भनेर भन्यो। तर त्यो त we were not prepared नि त, सबैजना प्रिपेयर त थिएन, त्यही अनुसार टेक्नोलोजिकली प्रिपेयर त थिएन। सो के भयो त, सिधै we had to like shift, like आजको भोलि ल जसरी आउँछ, जे गरेर आउँछ, के भन्छ, अनलाइनबाट पढाउनु थाल्नु पऱ्यो भन्ने भयो कि। त्यहाँ त न गाउँ न सहर होइन, सबैजनाले गर्न थाल्नुभयो। अब गाउँमा अझै हो, गाउँमा त यो टेक्नोलोजिकल ब्यारियरको कुरा बेग्लै नै भयो होइन। कतिजनाले त फोनमा पढाउनु परेको थियो होइन, फोन गरेर पढाउनु परेको थियो कतिजनाले। I have seen मेरै फ्यामिलीमा मेरो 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 मम, मेरो आमा चाहिँ त्यतिखेर पनि लाइक पढाउनुहुन्थ्यो स्कुलमा होइन। अनि अरू केही चलाउन आउँदैन थियो क्या, मेरो मम्मी फेसबुक चलाएर पढाउनुहुन्थ्यो क्या। किनभने not because उहाँलाई मात्रै नआउने होइन कि, फ्यामिलीमा पनि आमा बुवालाई चाहिँ फेसबुक चलाउने चाहिँ आउँथ्यो, अरू केही चलाउन आउँदैन थियो। अनि फेसबुक ओपन गरेर फेसबुकको भिडियो कलबाट पढाउनु भएको हो कि, मैले त्यो आफैले देखाएको छु होइन। अनि सो त्यस्तो त्यस्तो सेटिङहरूमा चाहिँ जब एकदमै हुन्छ नि, हामी चाहिँ त्यो एकदम पछिको सोचेर गर्ने चाहिँ अलिक कम बानी छ के। आज एकदम एकदम फायर फाइटिङ मोडमा जान्छौँ कि हामी। अनि टिचिङलाई पनि त्यसरी नै गर्छौँ। अहिले के हो त, ए एउटा कुराको एउटा केही नयाँ प्रब्लम आउँछ, अनि ल यो प्रब्लममा चाहिँ अब हामीले स्कुल सेटिङमा यो कुरा ल्याउनुपर्छ भन्यो होइन। टिचरलाई त 2 वर्षदेखि 3 वर्षदेखि अगाडिदेखि भन्दै लानु पऱ्यो नि त, त्यही अनुसार मेन्टोर गर्दै जानु पऱ्यो टिचरलाई पनि। टिचरले मेन्टोर भएपछि न स्टुडेन्टहरू पनि त्यही अनुसार हुन्छ। तर के हुन्छ त होइन, के भयो त, पेन्डेमिक आयो, टेक्नोलोजिकली अब हामीले पुरै फड्को मार्नुपर्छ भन्यो होइन, ल घर घरमा सबैजनाले अब जुम चलाउनुपर्छ भन्यो, जुम चलाउने होइन, त्यो कहिले चलाएको पनि छैन, केही गरेको पनि छैन, तर अब पढाउनु पर्ने भयो कि। अनि त्यहाँ हेर्नुहोस्, त्यस पछाडिको जजमेन्ट कति धेरै होइन, यति धेरै टिचर्सहरू त्यो इभन अर्बन सेटिङमा काम गर्ने टिचर कतिजनाको त भिडियोहरू पनि आइरहेको थियो, लाइक रुनु भएको क्या, लाइक त्यो फेसबुकमै बसेर होइन, अनि त्यो भिडियो लिइरहेछ कसैले है। So it was a very chaotic situation कि। अनि त्यसको रिपर्कसन चाहिँ टिचर्सहरूले अहिले पनि फेस गर्नु परेको छैन। धेरैजना टिचिङ छोड्नु भयो क्या आफ्टर that होइन, कतिजना फ्रस्ट्रेटेड भएर छोड्नु भयो। सो त्यो हेर्दाखेरि चाहिँ I think in a way चाहिँ हो, रुरल सेटिङमा चाहिँ रिसोर्स। अनि अहिले फेरि अर्को एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने लोकल गभर्मेन्टमा सिफ्ट भइसके पछाडि होइन, जुन जब यो धेरै एजेन्सी चाहिँ लोकल गभर्मेन्टमा गयो, स्कुल्सलाई चाहिँ अब लोकल गभर्मेन्टले हेर्न पाउँछ भनिसके पछाडि स्कुलको रिसोर्सेस वाइज डेभलपमेन्ट चाहिँ फेरि फेरि हुन थालेको छ क्या। सो जुन हामीले पहिले भन्थ्यौँ नि, टेक्नोलोजिकल ब्यारियर्सहरू छ, अनि त्यस पछाडि रिसोर्सेस छैन, लाइक गाह्रो हुन्छ, बिल्डिङ छैन भनेर भनेर हेर्दाखेरि तपाईँ अहिले गाउँतिर जानुभयो भने पनि बिल्डिङहरू राम्रो देख्नुहुन्छ कि, कम्प्युटर्सहरू 24-25वटा कम्प्युटर ल्याब देख्नुहुन्छ होइन, एकदमै नयाँ कम्प्युटर्सहरू देख्नुहुन्छ। The problem is teacher छैन क्या, टिचर पढाउनलाई छैन, कम्प्युटर छ, अब बच्चाले अझै पनि एक्सेस पाएको छैन, किनभने कम्प्युटर सिकाउने टिचर हुनुहुन्न क्या। किनभने हामीले के गर्यौँ त, रिसोर्सेसमा फोकस गरिदियौँ, तर रिसोर्सेसमा फोकस गरिसकेपछि अब त्यो रिसोर्सेस युटिलाइज कसरी गर्ने भन्ने सिकाउने टिचरमा चाहिँ फोकस गरेनौँ क्या। अनि एकदमै अहिले जे जे चाहिएको छ त्यसमा अहिले चाहियो, अहिले चाहियो भनेर त्यो एकदम चाँडो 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 डिमान्ड गर्ने बानी छ क्या।
Interesting.
त्यो डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ त्यो प्रिपेयर्डनेस चाहिँ छैन। अनि I think it's in both, like both city साइडमा पनि छ, त्यो चाहिँ गाउँ साइडमा पनि छ। अहिलेको लागि चाहिँ एकदमै धेरै, अनि रिसोर्समा पनि केही हदसम्म डिफ्रेन्सेसहरू छ, but in a way चाहिँ यो इमोसनको साइडबाट हेऱ्यो भने वा फ्रस्ट्रेसनको साइडबाट हेऱ्यो भने होइन, it's similar.
Cool. Interesting. तपाईँले यति रमाइलो तरिकाले, यति इफेक्टिभली एडभोकेट गरिरहनु भएको छ यो टपिकलाई होइन, यो कन्सर्नलाई। एट अ स्केल चाहिँ कसरी काम गर्ने अब होइन? तपाईँले एउटा इन्डिभिजुअल, एउटा अर्गनाइजेसनको वेमा त काम गर्नुभएको छ, but there is a lot of room for improvement both in policy sector, गभर्मेन्टको सेक्टरहरूमा पनि होइन। अब एउटा हामीले इन्टरभेन्सन कसरी गर्न सक्छौँ यो भनौँ न अलिक ट्रेडिसनल थिङ्किङ प्रोसेसलाई चाहिँ, okay, this is guys, these are also important things है भनेर भनौँ न नेचुरली त्यो एकोमोडेट गराउने कसरी?
त्यो त पोलिसीबाट नै हो होइन, पोलिसी। तर I think problem चाहिँ, लुप होल चाहिँ कहाँ छ जस्तो लाग्छ भन्दाखेरि यो सबै अहिले भनेको कन्सर्नहरू एकदम इन्ट्रेस्टिङली हाम्रो यो करिकुलमहरूमा पनि सबैमा मेन्सन चाहिँ गरे हुन्छ कि हामी होलिस्टिक डेभलपमेन्टमा फोकस गर्नुपर्छ होइन, अनि टेक्नोलोजिकल एडभान्समेन्टमा वर्क गर्नुपर्छ। टर्म्सहरू पनि त्यस्तै त्यस्तै हुन्छ क्या, एडभान्स हुनुपर्छ, होलिस्टिक हुनुपर्छ, अनि यो के अरे रिजिलियन्स सिकाउनुपर्छ, रिजिलियन्स वर्ड पनि छ होइन, रिजिलियन्स सिकाउनुपर्छ। अनि त्यस पछाडि अर्को आइरहेको एकदम पपुलर टर्म भनेको चाहिँ अब अहिले चलिरहेको आफ्टर कोभिड अनि करिकुलमहरूमा मेन्सन पनि गरेको मेन्टल हेल्थमा वर्क गर्नुपर्छ छ क्या है, मेन्सन गरिएको छ होइन। तर अब त्यो कसरी गर्नुपर्छ चाहिँ कसैलाई पनि थाहा छैन क्या। डकुमेन्ट बनाइएको छ, राखिएको छ, अनि कसले एक्सेस गर्नुहुन्छ त भन्दाखेरि फ्यु लाइक हेड टिचर्सहरूले एक्सेस गर्न पाइरहनु भएको हेर्नुहुन्छ होला होइन। अनि त्यस पछाडि लाइक फ्यु रिसर्च, जो रिसर्च गर्नुहुन्छ रिसर्चर्सहरूले एक्सेस गराउनु भएको छ। अनि फेरि त्यस्तो पाउँदै नपाउने पनि होइन क्या, हामीले सिम्पल गुगल गरेर हेऱ्यौँ भने नेपालको सबै डकुमेन्टहरू, एजुकेसन रिलेटेड पोलिसीहरू पनि त मजाले नै पाइन्छ कि। तर the problem is त्यो सबै डकुमेन्टहरूमा पनि हामीले मजाले पढ्यौँ भने चाहिँ कसरी गर्ने, इन्टरभेन्सन के हो, के हो भनेर चाहिँ कसैलाई पनि थाहा छैन क्या, काहीँ पनि राम्रोसँग लेखाएको छैन होइन। अनि I think gap is there क्या। अनि कसले गर्ने भन्दाखेरि चाहिँ एउटा एउटा मान्छेलाई दिइन्छ क्या, जस्तो कसले गर्ने, यो भनेको त स्कुल प्रिन्सिपलको काम हो, प्रिन्सिपलले गर्न पर्यो होइन। अर्को भनेको यो त होइन लोकल गभर्मेन्टमा गएको छ, मेयरले पो फोकस गर्नु पर्यो त होइन। अनि अर्को भनेको कसले गर्न पर्यो त, यो त होइन प्राइभेट सेक्टरको काम हो, प्राइभेट सेक्टरले यति धेरै पैसा कमाइरहेको छ, प्राइभेट सेक्टरले पो गर्नुपर्छ त भन्ने आउँछ है। तर I think यो सबैको काम हो क्या। जब सबैको यदि सबै प्रब्लम्सहरूको रुट कज भनेको चाहिँ एजुकेसन मात्रै त भन्दैन नि, एजुकेसन सिस्टम भनिन्छ नि त। एजुकेसन सिस्टम त एउटा मात्रै फ्याक्टरले, एउटा टिचर एउटा एजेन्ट हो होइन, स्कुल एउटा एजेन्ट हुनसक्छ, तर त्यति मात्रै त होइन नि त, एउटा जर्नलिस्ट पनि हो क्या त्यो एजुकेसन सिस्टमभित्र पर्ने, कस्तो किसिमको समाचार सम्प्रेषण गर्नुहुन्छ क्या उहाँले होइन। त्यो के भन्छ एसई जस्तो अहिले पनि हेर्छु कि म एसईमा यतिजना विद्यार्थीहरू यसरी आए होइन, त्यो ग्रेड मात्रै चेन्ज भएको छ कि पहिले चाहिँ यो यतिजना स्टुडेन्टहरूले यति पर्सेन्ट ल्याए भनिन्थ्यो, अहिले यति ग्रेडमा पास भए भनिन्छ होइन। त्यो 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 नलेज पनि लाइक भन्छ नि, त्यो न्युज पनि सेयर गर्ने तरिका पनि चेन्ज भएको छैन। अर्को भनेको प्राइभेट सेक्टरले पनि काम गर्नुपर्ने हो होइन, कस्तो किसिमको उहाँहरूले हायर गर्नुहुन्छ होला त मान्छेहरू। अहिले हामी ग्रेड एकदम चाहिँदैन भन्छौँ, तर पछि मान्छे हायर गर्ने बेलामा त धेरैजना त सर्टिफिकेटै हेर्नुहुन्छ होइन, त्यो कुराहरू भयो। अनि त्यस पछाडि इन्टरभेन्सन प्रोग्रामहरू भन्छौँ, इन्टरभेन्सन प्रोग्राम भन्दाखेरि पनि कसले गर्ने भन्ने कुरामा क्ल्यारिटी छैन क्या, एउटा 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 अर्गनाइजेसनले गरिरहेको छ। जस्तो इभन मैले नै गर्दाखेरि पनि लाइक हामीले जब काम सुरु गरेको थियौँ सानो स्केलमा डेफिनेटली गर्न सकिन्छ, तर यसलाई ठुलो स्केलमा लाने हो भने सबैजनाले फोकस गर्ने हो भने जसरी करिकुलममा होलिस्टिक लाइक डेभलपमेन्ट भनिएको छ, मेन्टल हेल्थमा वर्क गर्नुपर्छ भनिएको छ, तर स्कुलमा कसरी लाने भन्ने कुरा चाहिँ एजुकेसनलाई केबाट गर्ने त, ह्यान्डबुक बनाउने हो कि होइन, लाइक बुकमा फोकस गर्ने हो कि करिकुलममा इम्बेड गर्ने हो भने पनि कन्टेन्ट नयाँ बनाउने हो कि किताबभित्र नै राखिदिने हो कि टिचरलाई मात्रै ट्रेन गर्ने हो कि, टिचरलाई ट्रेनिङ गर्ने भनिन्छ तर कसले गर्ने थाहा हुँदैन क्या, त्यो के भन्छ 10 वर्ष कार्ययोजना सकिन्जेलसम्म पनि थाहा हुँदैन क्या त्यो टिचरलाई कसले के सिकाउने भनेर होइन। अनि सो हो त्यस्तो कुराहरूमा चाहिँ सबै स्टेक होल्डर्स आउनुपर्छ क्या, सबै नै आउनुपर्छ होइन, तर सबै आइराख्नु भएको छैन क्या। In one way or the other केही न केही कता न कता चाहिँ के के कस्तो कस्तो प्रब्लम भइरहेको हुन्छ कि त्यो। जस्तो अब मैले आफ्नै फिल्डको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो इभन करिकुलम डेभलपमेन्टमा बस्नेदेखि लिएर होइन, इभन लाइक यो होलिस्टिक हामी एजुकेसन भन्छौँ, होलिस्टिक एजुकेसनमा काम गर्ने भन्नेदेखि लिएर मेन्टल हेल्थको फोकस गर्ने भने इभन लाइक अहिले यो कम्प्युटर ट्रेनिङ चाहिँ सबैलाई दिनुपर्छ, बच्चाहरू चाहिँ अहिले टेक्नोलोजिकली अगाडि बढ्नुपर्छ भनेर भनिएको छ, तर कम्प्युटर टिचर कहाँबाट ल्याउने, कतिजना चाहिन्छ होइन, कति बजेट चाहिन्छ भन्ने कुरा चाहिँ स्कुललाई थाहा छैन के। अनि त्यो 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 कुराहरू चाहिँ कसले हेर्ने हो भनेर जबसम्म एउटा एउटा स्पेसिफिक मान्छे हुँदैन होला इच सेक्टरबाट आउने, अनि त्यसलाई सही तरिकाले चाहिँ एउटा कस्तो भने त्यो इन्टरडिपेन्डेन्सी चाहिँ हामीले कस्तो किसिमको हुन्छ भनेर फिगर आउट गर्न सकेको छैनौँ क्या सबै स्टेक होल्डर्सहरूको। अनि त्यो नगरुन्जेलसम्म चाहिँ I think त्यो प्रब्लमै भइरहन्छ क्या, त्यो यस्तो गर्नुपर्छ भन्ने थाहा छ तर कसरी गर्ने थाहा छैन क्या कसैलाई पनि, त्यो चेन चाहिँ कता कता त्यो मिसिङ छ कि, त्यो कुरा फिगर आउट गर्नको लागि चाहिँ I think we all have to come together, अनि त्यस पछाडि चाहिँ काम गर्न सकिन्छ होला। यो सबैको रेस्पोन्सिबिलिटी भनेर लिनु पर्यो क्या, एकजनालाई मात्रै दिने भन्दा पनि।
कुल। जस्तै हामीहरू जस्तो डेभलपर्सहरू हुन्छ नि जसले टेक्नोलोजीहरू बनाइरहेको होइन, I think we talk a lot about artificial intelligence होइन, तर भनौँ न इआई एआईमा कसरी अब इन्ग्रेभ गर्ने भन्ने एउटा न्यू हेड्सअप आइरहेको छ। जस्तै टेक्नोलोजी मेकर्सहरू होइन, अब हामीले ह्युमन टु ह्युमन कनेक्सनको सिचुएसनहरू र भनौँ न इमोसन डेभलपमेन्टको कुराहरू गऱ्यौँ, तर टेक्नोलोजी मेकर्सहरू डेभलपर्सहरू हुन्छ नि, उहाँहरूले चाहिँ के कुराहरूमा माइन्डफुल हुन सक्नुहुन्छ ताकि यो टाइपको कुराहरू पनि आउँछ, जस्तै इमोसनल इन्टेलिजेन्सलाई भनौँ न प्रायोरिटीमा राखेर how can we design technologies होइन, जस्तै लेट्स चाहिँ it could be edtech or any type of technology.
म तपाईँले भन्दाखेरि मलाई एउटा कस्तो इन्सिडेन्ट ठ्याक्कै याद आयो। ला I think it was in October जस्तो लाग्छ, लास्ट अक्टोबरमा होइन, युएनको एउटा प्रोग्राम भइरहेको थियो। अनि सबै यो माइक्रोसफ्ट यताउता जो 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 पपुलर हाम्रो टेक्नोलोजिकल टाइकुन्सहरू जायन्ट्सहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्थ्यो होइन। अनि म अनि त्यतिखेर जुमको कुरा भइरहेको थियो कि लाइक जुमको अनि यो कोभिड पछाडि अब कसरी गर्ने भनेर। अनि त्यस पछाडि अनि एकजना सबै कुराहरू भयो, वाज जस्ट 1 आवरको कन्भर्सेसन थियो, सबै कुराहरू भयो। अनि उहाँहरूले चाहिँ हामीले कसरी के भन्नुभयो भने हामी कसरी उहाँहरूले चाहिँ आफ्नो प्रडक्टहरूको बारेमा भन्दै हुनुहुन्थ्यो क्या, अनि यस्तो गरेका छौँ, यो गरेका छौँ, त्यो गरेका छौँ भनेर। अनि लास्टमा अनि एकजना स्टुडेन्टले चाहिँ, उहाँ चाहिँ हार्वर्ड युनिभर्सिटीमा लाइक ग्रेजुएट स्टुडेन्ट हुँदो रहेछ एजुकेसन पोलिसीको समथिङ। अनि त्यस पछाडि उहाँले चाहिँ फाइनलबाट क्वेसन सोध्नु भएको थियो। उहाँले के सोध्नु भयो भने अब यति सबै कुरा गरेका छौँ, पेन्डेमिकले हामीलाई मेन्टल हेल्थबारे पनि थाहा दियो, इमोसन्सको कुरा पनि कति इम्पोर्टेन्ट हुँदो रहेछ थाहा दियो, अनि तर तपाईँहरूले चाहिँ के गराउनु भएको छ भनेर सोध्नु भयो क्या त्यो वाला पार्टलाई। अनि त्यहाँदेखि एकजनाले, एकदम पपुलर मान्छे नै हुनुहुन्छ उहाँले चाहिँ के भनेर आन्सर गर्नुभयो भने, हामीले चाहिँ जुममा के बढाइरहेछौँ भन्दाखेरि इमोटिकन्सहरू राख्ने इमोटिकन्स बनाएको छौँ। सो त्यो इमोटिकन्सले चाहिँ टिचरहरूले के गर्न मिल्छ भन्यो भने बच्चाहरूलाई "How are you feeling?" भनेर सोध्छन्। अनि "How are you feeling?" भनेपछि बच्चाले इमोटिकन्समा क्लिक गर्छ, अनि then teacher will know बच्चालाई कस्तो फिल भएको रहेछ भनेर। त्यो हामीले गरेको कन्ट्रिब्युसन भन्नुभयो के। म चाहिँ किन यसमा हाँसेको भन्दाखेरि, हो, त्यो पनि एउटा कन्ट्रिब्युसन हो होइन, तर it's not that simple के। अनि यसरी गरेँ भने त्यति सिम्पल, त्यति सिम्पली आन्सर गर्न सकिँदैन क्या। मैले एउटा इमोटिकन चाहिँ राख्ने ठाउँ बनाइदिएँ, अनि बच्चाले अब इमोटिकनमा क्लिक गर्छ भनेर, अनि त्यस पछाडि टिचरलाई थाहा हुन्छ भनेर, अनि मेरो कन्ट्रिब्युसन चाहिँ त्यति नै हो भनेर भन्नु भनेको चाहिँ लाइक कत्रो ठुलो प्रब्लमको यति सानो आस्पेक्ट मात्रै कभर गर्नु हो जस्तो लाग्छ होइन। अनि मलाई चाहिँ एकदम हाँस उठेको थियो क्या त्यो। अनि I don't know, त्यस पछाडि त्यो एकदम सर्ट मिटिङ थियो, त्यो त्यति भनेर त्यो त्यो सक्यो पनि होइन। मैले धेरै सोचेँ क्या त्यस पछाडि, के हो त आन्सर चाहिँ साँच्चै भन्यो मलाई पनि थाहा छैन होइन, के हो थाहा छैन के। तर के चाहिँ गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ भने मलाई, I think we are working in a silo जस्तो लाग्छ कि। म पनि इआई भनेर साइलोमै काम गरिरहेको छु, अनि त्यस पछाडि एआईमा काम गर्ने मान्छेहरू पनि साइलोमै काम गर्नु भएको छ कि, एउटा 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 पार्ट पार्टमा काम गर्नु भएको छ। अनि यस्तो क्वेसन आउँदाखेरि चाहिँ I think त्यही भएर त्यस्तै आन्सर आउँछ क्या। सो के गर्ने हो त भन्दाखेरि इमोसन्सबारे बुझ्ने भनेको लाइक एउटा त ग्ल्याड, स्याड, म्याड त्यस्तै मात्रै आउँछ क्या दिमागमा आउँदाखेरि पनि। इमोसन्स कति भेग छ नि त, त्यो त मलाई थाहा छ भने एआईमा पनि कति धेरै कुराहरू छ होला। जस्तो अहिले च्याट जिपिटी आएपछि बल्ल बल्ल त्यस पछाडि चाहिँ ए टिचिङमा पनि यसले इम्प्याक्ट पार्दो रहेछ, रिसर्चमा इम्प्याक्ट पार्दो रहेछ, अब चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा भएको छ कि। जस्तो पनि कसरी मात्रै भएको छ भन्दाखेरि त्यो पनि के अरे प्लेजरिजममा गयो भन्ने कुराबाट मात्रै क्या, प्लेजरिजम कसरी रोक्ने भन्ने मात्रै क्या। तर होइन नि त, त्यो त्यति मात्र त होइन नि त, धेरै कुरा छ होला क्या। तर त्यसको लागि खै त हामी बसेर कन्भर्सेसन गऱ्यौँ त? गरेको छैन क्या, म देख्दिनँ क्या। एजुकेटरले एजुकेटर आफ्नो आफ्नो मात्रै बसेर कन्भर्सेसन गर्नुहुन्छ होइन, इन्जिनियर्सहरूले इन्जिनियर्स आफ्नो आफ्नो मात्रै बसेर कन्भर्सेसन गर्नुहुन्छ कि। त्यो बिचमा आएर बसेर कुरा गरेर हामीले करिकुलममा यसरी वर्क गर्न सक्छौँ भन्ने कुरामा त धेरै फोकसै भयो जस्तो लाग्दैन कि। अर्को भनेको एकदमै देखेको यो चाहिँ प्रब्लम कस्तो भयो भने अघि जस्तै के यो कोभिडमा ए टेक्नोलोजीमा काम गर्नु पर्दो रहेछ, सबैले जुम चलाउनु जानु पर्दो रहेछ, ल्यापटप हुनु पर्दो रहेछ भन्ने चाहिँ जानियो। तर जब अलिकति अलिकति लाइक हामी अब स्कुल जान सक्ने भयौँ, इन पर्सन क्लासरुम जान सक्ने भयौँ, हामीले बिर्स्यौँ क्या। त्यो दुःख पनि बिर्स्यौँ, चलाउनु नआएको पनि बिर्स्यौँ, अब यसपछि कन्टिन्यू गर्नुपर्छ, फेरि पनि केही हुन्छ होला भन्ने पनि बिर्स्यौँ होइन। त्यो कन्टिन्युएसन छैन क्या। अनि कन्भर्सेसन हुन्छ एकछिन घर आगो त्यो बले जस्तो, अनि त्यस पछाडि निप्छ, अनि सक्यो क्या त्यो। त्यस पछाडि कहाँ जाने, के गर्ने, कसलाई सोध्ने, न त्यसको कम्प्लिट डेटा छ हामीसँग होइन, न कुनै एउटा के भन्छ सोर्स पनि राखिदिएको छ हेर्नको लागि, त्यो केही पनि छैन है। So I think it's very important and it's high time जस्तो लाग्छ कि मलाई। It's very urgent that everybody should come together and talk about this, how to embed like EI र एआई भनेर क्या। किनभने जस्ट लर्निङ फ्यु भोकाबुलरिज एआईको पनि, फ्यु भोकाबुलरिज फ्रम इआईको पनि त्यति मात्रैले काम गर्दैन के, गर्दै गर्दैन। अनि त्यो अनि मैले खोजेँ भने पनि म कतिवटा कुरा बुझ्दिनँ क्या। म मेरो साथीहरूलाई सोध्छु होइन, अनि यो भनेको के हो, अनि अहिले चाहिँ फेरि कति यस्तो जमात भएछ, either like there lot of my friends are either software engineers होइन, टेक्नोलोजीमा काम गर्ने, or lot of my friends are in education क्या। But when we meet, we don't talk about it रहेछ क्या। We meet अरू, we talk about अरू अरू स्टफ्स होइन, we don't talk about फेरि आफ्नो प्रोफेसनको कुराहरू चाहिँ गर्दैन रहेछौँ क्या, हामी कसरी मिलेर गर्न सक्ने भनेर। त्यो एउटा होल पार्टमा चाहिँ अनि कतिवटा यो भोकाबुलरी नै नआउने, अनि जब मलाई थाहा नै छैन यो के के हुन्छ भनेर थाहा छैन भने, अनि त्यो मैले हेर्ने एउटा डेटाबेस पनि छैन क्या, रिसोर्स पनि छैन क्या, त्यसलाई मजाले एकदम सिम्प्लिफाई गरेर मलाई बुझाउने होइन। सो मेबी एउटा फर्स्ट एउटा स्टार्टिङ पोइन्ट भनेको चाहिँ के हुनसक्छ भने के के पर्छ त, कस्तो कस्तो टर्म्सहरू हुन्छ होइन, अनि त्यसमा मेरो रोल के हो, मैले केसम्म चाहिँ बुझेर कति चाहिँ वर्क गर्ने मैले, अनि मेरो बच्चाहरूलाई कतिसम्म चाहिँ सिकाउन सक्ने, त्यति सिकाउनको लागि मैले के गर्नुपर्छ भन्नेवाला फ्रन्टबाट चाहिँ एउटा बुझ्ने बुझ्ने एउटा साधारण सामान्य सायद एआईमा काम गर्ने मान्छेले पनि बनाउनु भयो र म जस्तो मान्छेले पनि बनाउन सक्यो भने होइन, त्यो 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 I think त्यो एउटा मिटिङ पोइन्ट चाहिँ बन्न सक्छ कि जस्तो चाहिँ लाग्छ। बट त्यो कन्भर्सेसन कहीँबाट चाहिँ सुरु गर्नुपर्छ, त्यो भएको छैन जस्तो लाग्छ।
कुल, सही, ठिक छ। यही टेक्नोलोजीमै एकछिन म एउटा भनौँ न कनेक्सनको लेयरहरू भन्छु, होइन? जस्तै एउटा ह्युमन टु मसिन कनेक्सन भयो। ह्युमन टु मसिन भनेको अब ह्युमनले जुमहरू चलायो अरू अथवा अरू कुनै टेक्नोलोजी चलायो, होइन? ह्युमन टु ह्युमन भइहाल्यो। ह्युमन टु ह्युमन त we already know, we already talk about it, होइन? Machine to machine, it's out of scope for now, होइन? अब अर्को एउटा के बाँकी छ भने ह्युमन टु ह्युमन भयो, मसिन टु मसिन भयो, होइन? अनि ह्युमन टु मसिन र मसिन टु ह्युमन, होइन? ओके, यसमै है त्यो दुइटा त आउट अफ स्कोप भयो, I'm not gonna go there, होइन? मसिन टु मसिनमा। तर let's चाहिँ ह्युमन टु मसिनको हामीले केही एक्सपोज गऱ्यौँ, अब मसिन टु ह्युमन, होइन? फिडब्याक लुप त हुनु पऱ्यो नि, होइन? जस्तै लेट्स चाहिँ हामीले, why I am asking this question is I don't know the answer. हामी कति टेक्नोलोजीहरू बनाइरहेको छौँ है? This is, I don't know if it is appropriate to disclose information, but here we are. हामी टेक्नोलोजी बनाइरहेको छौँ। हाम्रो target audience, we want to solve this type of problem जहाँ चाहिँ एकदमै it's not very expose के त्यो इन टर्म्स अफ अडियन्स, कस्तो टाइपको अडियन्स हामीले फोकस गरिरहेको छौँ भन्दाखेरि उहाँहरू चाहिँ उहाँहरूको इमोसन्स पनि म्याटर, होइन? इन अ वे कि उहाँहरू लेख्न सक्नुहुन्न, पढ्न सक्नुहुन्न, होइन? But they are very crucial part of our society के, इन टर्म्स अफ तपाईँको प्रोडक्टिभिटी, होइन? इकोनोमिक एक्टिभिटीहरूमा उहाँहरूको लागि, ग्रास रुट इकोनोमीको लागि हामी प्रडक्टहरू बनाइरहेको छौँ। Why I am asking this question is I don't know how we can think about emotions while we develop those type of technologies. जस्तै भनौँ अब ठिक छ, टेक्नोलोजी चलाउनेहरूसँग त ल एउटा टाइपको फर्स्ट राउन्ड अफ हुन्छ नि पाइलटिङ भइसक्यो, होइन? ओके, हामीले इमोजी बनायौँ, it doesn't work out अथवा it's not enough भन्ने त्यो फिल भइसक्यो, होइन? So what is the other way around? त्यो सिचुएसनहरूमा चाहिँ how can we like start thinking about it?
मलाई पनि आन्सर थाहा छैन, होइन, कसरी गर्ने भनेर। तर अहिले चाहिँ म चाहिँ मैले एजुकेसनको साइडबाट मात्रै आन्सर गर्नु पर्दाखेरि चाहिँ I think there is something that is coming up. एउटा चाहिँ फियर आएको छ क्या टेक्नोलोजी भन्ने बित्तिकै। I think कहाँबाट चाहिँ वर्क गर्नुपर्छ होला भने पहिले चाहिँ it's not something that's going to take away your job के, it's something that will help you, support you भन्ने कुरा चाहिँ त्यो कता कता बुझाउन नसकिरहेको हो कि जस्तो लाग्छ कि मलाई। So it's not in a way चाहिँ त्यो त सपोर्टको लागि आएको हो नि त टेक्नोलोजी भने त। टेक्नोलोजी त जति नै एउटा कुरा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई, I don't know, म रङ हुन सक्छु, तर टेक्नोलोजीले फिल गर्ने, फिलै गर्ने, एउटा ह्युमनसँग ह्युमन कनेक्सन जुन हुन्छ नि, त्यस्तै नै कनेक्ट गर्न सक्नलाई चाहिँ I don't know, time लाग्छ होला त्यही लेभलको एम्पथी के। I think empathy is something that only humans could offer हो क्या। अनि त्यसलाई एम्प्लिफाई गर्ने काम चाहिँ टेक्नोलोजीले गरिदिन सक्छ, होइन? अनि जस्तो एउटा के हुनसक्छ भने म नेपालमा बसिरहेको छु अहिले, तपाईँसँग बाहिर तपाईँ बाहिर हुनुहुन्छ, म कुरा गरिरहेको छु, होइन? अनि इन अ वे यो कन्भर्सेसनमा कनेक्सन फिल हुन्छ होला है, तर यो कन्भर्सेसन कहाँसम्म जान्छ, यो कन्भर्सेसनलाई कसरी एम्प्लिफाई गर्ने भन्ने कुरा फेरि मेरो मात्र बसको कुरा होइन नि त, यो टेक्नोलोजी नै गर्ने काम हो क्या। अनि त्यो कुरा मलाई थाहा छैन होला, तर त्यो थाहा पाएर मलाई सपोर्ट हुन्छ भन्नेसम्म त फेरि एआईले गरिदिने कुरा हो नि त, त्यो फिल्डको मान्छेले गरिदिने कुरा हो नि त। I think a lot of fear is coming from कि म रिप्लेस्ड हुन्छु भन्ने फियरबाट आउँछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अरू कसरी हेरिँदो रहेछ भने this is not, यो आउनु हुँदैन है भनेर चाहिँ धेरैले त्यसरी हेर्नु भएको देखेको छु क्या मैले, यो चाहिँ आउनु हुँदैन। अनि त्यो बुझ्ने नै छैन क्या। So maybe starting from there rather than us thinking about एकदमै ठुलो कुरा गर्ने भन्दा पनि it's specially हाम्रो कन्टेक्स्टमा चाहिँ है, सपोर्ट गर्छ यसले भन्ने कुरा पहिले लानुपर्छ कि जस्तो लाग्छ एउटा, होइन? अर्को भनेको चाहिँ यो सपोर्ट सँगसँगै एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन यो कनेक्सनको कुरा छ, एम्पथीको कुरा छ, त्यसलाई एम्प्लिफाई गर्ने भन्दा भन्दै यत्तिकै त एम्प्लिफाई हुँदैन नि त। त्यो एम्प्लिफाई गर्नको लागि पनि I think we need to go through एकदम कल्चरल कन्टेक्स्ट, होइन, सोसल कन्टेक्स्ट, अनि त्यस पछाडि we need to go through यो multiple layers of society के।
अनि त्यो मल्टिपल लेयर्स अफ सोसाइटीमा टेक्नोलोजी आफै त बिल्ड हुँदैन नि त। त्यो बिल्ड पनि बनाउने काम पनि त ह्युमनकै हो नि त, होइन? ए आफै त बन्दैन टेक्नोलोजीले टेक्नोलोजीलाई बनाउने भनेर है। त्यो कसै न कोही त त्यो ह्युमन माइन्ड त हुन्छ नि त, होइन? त्यो जसले जसले डेभलप गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ I think it's very important that you bring त्यो मल्टिपल लेयर्स अफ सोसाइटी के। अनि त्यो जब के भन्छ, त्यो इन्क्वायरी प्रोसेसदेखि नै, त्यो पाइलटिङदेखि नै वा त्यो स्टार्टिङ गर्ने फेजदेखि नै जब त्यो लेयर्समा वर्क गर्न थालिन्छ, एन्ड then चाहिँ जब प्रडक्ट बन्छ होला कि, त्यो बन्दाखेरि चाहिँ then it will touch त्यो मल्टिपल लेयर्स के, त्यति नै गर्छ जस्तो लाग्छ कि। अनि त्यो लेभलसम्म पनि हामी गएको छैनौँ क्या। I think त्यो फर्स्ट लेभल अफ कन्भर्सेसन पनि is very सर्फेसियल। अनि मलाई तपाईँलाई के इम्पोर्टेन्ट लाग्छ भनेर अनि तपाईँ र म बसेर डिस्कस गरेर एउटा केही बने जस्तो लाग्छ है कतिवटा प्रडक्टहरू चाहिँ मलाई, होइन? So rather than doing that, त्यो हामी मल्टिपल एकदम सानो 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 त्यो लेयर्सहरू हुन्छ नि सोसाइटीको, त्यो सानो सानो लेयर्सहरूलाई चाहिँ कसरी हामीले त्यो ल्याउन सक्छौँ भन्ने साइडबाट पनि हेर्न सकिन्छ जस्तो लाग्छ, होइन? र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यो रियल कनेक्सनहरू हुन्छ नि। जस्तो एकदम एकदम मैले अहिले देखेकोवाला भनेको चाहिँ, जस्तो मलाई पर्सनली फिल हुने चाहिँ पहिले पहिले कति धेरै हामी चाहिँ साथीहरूसँग टाइम स्पेन्ड गर्थ्यौँ क्या बोलेर, होइन? म आफू सानो हुँदाखेरि याद हुन्छ, होइन? तर म अहिलेको बच्चाहरू हेर्छु, होइन, त्यो छैन क्या। त्यो चाहिँ फेसबुकमा टेक्स्टलाई मात्रै कनेक्सन हो भन्नुहुन्छ, होइन? सो त्यसदेखि बाहेक पनि like are there any ways जसले गर्दाखेरि चाहिँ लाइक त्यो फटिगहरू एकदम हाई हुन्छ नि त, जस्तो जुम फटिग पनि भनेर भनेर हुन्छ, होइन? एकदम फटिग हाई हुन्छ, डिस्ट्रेस एकदम हेभी हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ कसरी वर्क गर्न सकिन्छ? Can there be anything? And I don't know, and I say this, I don't know, छ कि छैन पनि थाहा छैन, होइन? त्यो कुराहरूमा वर्क गर्ने हो कि जस्तो पनि लाग्छ। So maybe when you start thinking about it and also and mostly चाहिँ thinking it from the perspective of how like technology can be helpful for human like upliftment and अनि त्यस पछाडि emotional wellbeing, rather than creating it as thinking it as more of एकदम डिस्ट्रेस ल्याउने, नर्भस बनाउने, फियर ट्रिगर गर्ने, त्यस्तो भन्दा पनि सपोर्टिभ छ, फ्रेन्डली हुन्छ अनि मेरो लाइफ चाहिँ इजी बनाउँछ भन्ने साइडबाट त्यो कसरी ल्याउने भन्ने गऱ्यो भने चाहिँ धेरैजना सायद यसमा अनबोर्ड हुनुहुन्छ जस्तो लाग्छ क्या। I think अहिलेको निड भनेको चाहिँ सबैजनालाई यो कन्सेप्टमा, आइडियामा बुझाएर अनबोर्ड गर्ने काम चाहिँ गर्नुपर्ने हो कि फर्स्टमा। म चाहिँ अहिले त्यहाँ छु।
Okay, interesting. हामीले इमोसनल इन्टेलिजेन्सको कुरा गरिराख्दाखेरि धेरै कुराहरू एक्सटर्नल फ्याक्टरहरूको कुरा गऱ्यौँ, होइन? तर we forgot to mention about the very important part of that neuroscience, neurology, specially food. त्यो टपिकहरू तपाईँहरूले कभर गर्नुहुन्छ? I mean, like in terms of conversation हुन्छ नि, जब तपाईँहरूले पिचिङ गर्नुहुन्छ, you meet lot of different type of people, different कम्युनिटीहरू, do you also bring the topic of food in emotional development?
No, we don't do that because त्यो हाम्रो एक्सपर्टिज होइन। हामी चाहिँ we don't talk about that. We only talk about mostly चाहिँ हामी ह्युमन निड्सको कुरा चाहिँ गर्छौँ। जस्तो फुडको कुरा कसरी मात्रै आउँछ भने लाइक हरेकको बेसिक निड्सहरू हुन्छ, अनि त्यो बेसिक निड्सहरूमा चाहिँ फुलफिल भएन भने कसरी अनप्लेजेन्ट इमोसन्सहरू ट्रिगर हुन्छ होला भनेर त्यसरी चाहिँ कुरा गर्छौँ।
Oh, okay.
अनि we mostly talk about how त्यो अनकन्सियस लेयर्समा गएर चाहिँ कसरी लाइक वर्क गर्छ इमोसन्सले अनि मुड कसरी इम्प्याक्ट हुन्छ, त्यस्तोमा चाहिँ वर्क गर्ने हो। But we don't talk about, अनि also we don't talk about neuroscience and all, त्यसरी चाहिँ गरेन। We only यसको चाहिँ सोसियल फ्याक्टर्स, होइन, मा बढी बढी फोकस गरेर हुन्छ। सो हामी अब मैले चाहिँ हामीले चाहिँ गर्ने गरेको छैन, लाइक अरूहरूले गर्नुहुन्छ। साइकोलोजीले पनि कतिवटा पार्टमा चाहिँ टक अबाउट फुड, होइन, they talk about अरू फ्याक्टर्सहरू पनि, अनि त्यसले पनि कसरी ह्युमन बिहेभियर्सहरू, इमोसन्सहरू कुरा हुन्छ भनेर हुन्छ। बट हामी चाहिँ त्यसलाई कुरा गर्दाखेरि अब पर्सनली हाम्रो वेमा जाँदाखेरि चाहिँ हामीले लिने भनेको चाहिँ लाइक हामी मोस्टली फोकस नन भोलेन्ट कम्युनिकेसनमा बढी फोकस गर्छौँ। सो कम्पेसनेट कम्युनिकेसन भनेर, होइन? अनि अर्को फोकस गर्ने भनेको चाहिँ हामीले फोकस गर्ने भनेको it's like emotions, like emotions भनेकै के हो त, अनि सेल्फ अवेर कसरी हुन सकिन्छ भन्यो भने त्यसको स्ट्राटेजीहरूमा वर्क गर्ने भनेर हो। So we don't talk about, हामी चाहिँ न्युरो साइन्स भनेर त्यसरी चाहिँ फोकस गर्दैनौँ।
Cool. Yeah, interesting. ठिक छ। Yeah, it is very nice having you here, Bhawana. है। We talk a lot of things, interesting topic. Is there anything that I should have asked but I didn't?
I don't know. त्यस्तो त केही पनि छैन। It was pleasant talking to you. अनि किनभने मैले चाहिँ सोचिरहेको थिएँ जस्तो किनभने मैले यो पडकास्ट लास्ट टाइम हेर्दाखेरि पनि, and it's a question to you, I think, होइन, so you might, you can answer it.
Sure. Sure.
हेर्दाखेरि चाहिँ अनि मैले विवेकको हेर्दाखेरि पनि it was related to education, अनि then you talking about technology and all, होइन? अनि पछि अरू अरू पडकास्टहरू हेर्दाखेरि पनि you mostly focus on AI and टेक्नोलोजीमै focus भइरहेको हुन्छ नि। अनि then I was अलिकति सरप्राइज पनि, लाइक why, मलाई किन चुज गर्नुभयो भनेर, म त्यो फिल्डको मान्छे पनि थिइनँ भनेर। अनि why did you like think of having this topic अहिले? सो के रिजन थियो भनेर मलाई बुझ्न मन लागेको।
Sure. So, I mean, like, हुन्छ नि, मलाई म I think I'm a very curious person, होइन? अनि मेरो पडकास्टमा आउने मान्छेहरू चाहिँ मेरो पर्सनली पनि फेभरेट हुनुहुन्छ क्या, not because I know them personally, तर I love the work they are doing के। Like maybe they don't have that much of public exposure as of now, तर at some point they deserve to have a lot of exposure as to what they are doing to the society in a sense of giving back के। जस्तै तपाईँले like I can show all my guest, होइन, I have a huge respect for them in terms of त्यो उहाँहरूको नेचर अफ the वर्कहरू र हामीलाई ट्रुली चाहिने कुराहरू चाहिँ उहाँहरूले गरिरहनुहुन्छ क्या, गरिरहनु भएको छ। अनि I like to talk with them, I like to build human connection with them. अनि तपाईँको my emotions matter भन्ने पनि मैले देखिरहेको थिएँ, होइन? अनि like I said, we are also developing technologies, in house technologies. हाम्रो चाहिँ we are primarily an engineering company, तर we also incorporate social science, social भनौँ न सोसल रेस्पोन्सिबिलिटी, होइन? हामी त्यो चाहिँ हाम्रो एउटा कोर भ्यालुजमा चाहिँ सोसल रेस्पोन्सिबिलिटीलाई पनि ठुलो स्पेस दिन्छौँ, होइन? अनि त्यो भनिराख्दाखेरि सोसाइटीको थिङ्किङ प्रोसेसहरू, होइन, सोसाइटीको भनौँ न ह्युम्यानिटिज पार्ट पनि जोक होइन क्या, लाइक how कम्युनिकेसनहरू, होइन, तपाईँको कल्चरहरू, इमोसन्सहरू, सो यो कुराहरू पनि हाम्रो टेक्नोलोजीसँगै आउनुपर्छ, होइन? हामीले बनाइरहेको छौँ। सो it's more like दुईवटा इन्टेन्सन छ यसमा चाहिँ मेरो। First intention is I want to have connection with this type of cool people who are doing really good job, होइन, इन सोसाइटी। त्यही भयो। सेकेन्ड भनेको चाहिँ because I am also working in the technology sector, I want to bring that flavor that other technologies do not have. So that's my intentions.
Okay.
Did I answer your question?
Yes. गर्नुभयो।
Yeah. Thank you, Bhawana. It was nice having you here. Right? So we will connect in future, and I'm sure we will have a lot of different interesting conversation.
Thank you. हुन्छ Sanjeev, thanks for inviting, and it was pleasant talking to you. Yeah, definitely looking forward to further more conversations.
Sure, absolutely.